सो हेलो सबैजनालाई स्वागत छ तपाईलाई फेरि पनि आजको हाम्रो यस भिडियोमा। र मैले चाहिँ आजको यो भिडियोमा चाहिँ माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको बारेमा केही कुराहरू गर्न जाँदैछु। र अहिले तपाईले स्क्रिनमा देखिराख्नु भएको छ, यहाँ चाहिँ तपाईँको माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको चार्ट चाहिँ मैले ओपन गरेको छु। र अब यदि तपाईँहरूसँग यो कम्पनीको आइपिओ छ भने यो भिडियो तपाईँहरूको लागि एकदम नै हेल्पफुल हुनेवाला छ है त। यो कम्पनीको बारेमा चाहिँ केही डिटेली केही फन्डामेन्टल्सका कुराहरू र त्यसै गरी चाहिँ यसको चाहिँ अबको आउने दिनहरूमा चाहिँ के कस्तो हुनसक्छ हैन। सो माउन्ट एभरेस्ट लिमिटेड कम्पनीमा चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि तपाईँको विगतको केही दिनहरूको भोल्युम भन्दा आज चाहिँ एकदम नै तपाईँको ठुलो भोल्युम आएको छ हैन। त्यस्तो साह्रो ठुलो भोल्युम चाहिँ हैन, तर तपाईँले यदि हेर्दै गर्नुहुन्छ भने जुन भनेको तपाईँको यो 200-300 किताको भोल्युमहरू आइरहेको थियो, तर आज चाहिँ एक्कासी तपाईँको लगभग पनि 28,000 भन्दा पनि तपाईँको 29,000 किताहरू चाहिँ आज कारोबार भएको छ। यानि कि आज धेरैजनाले चाहिँ मजाले चाहिँ सेलिङ गरेको चाहिँ हामीले आज देख्न सक्छौँ है त। सो यो कम्पनीले चाहिँ कतिको किताहरू चाहिँ पब्लिकको लागि छुटाइएको थियो र कति चाहिँ यसको प्रमोटर्सको सेयर्सहरू छ। अब पब्लिकको सेयरको कुरा गर्नुहुन्छ भने पब्लिकसँग जम्मा जम्मै पनि 25,80,000 किताहरू मात्र रहेको छ। यानि कि अहिले पब्लिकसँग सो अहिले जति पनि सप्लाई आइरहेको छ त्यो पब्लिकको साइडबाट नै आइरहेको हुन्छ। र यसको प्रमोटर सेयरको कुरा गर्नुहुन्छ भने लगभग पनि 60,20,000 किता चाहिँ रहन्छ। र हाइड्रो पावरको कम्पनीको कम्तीमा पनि 3 वर्षको तपाईँको प्रमोटर सेयर खुल्ला हुँदैन, त्यतिन्जेलसम्म प्रमोटरको सेयरहरू सबै लक नै भएर बस्छ। र यसको टोटल सेयर भने जम्मा जम्मी पनि 1 करोडभन्दा पनि कम छ, जुन भनेको 86 लाख किता मात्र रहेको छ। जुन भनेको पब्लिक र प्रमोटर दुईटै जोड्यो भने तपाईँको 86 लाख किता चाहिँ यसको टोटल सेयर रहेको छ। अब इपिएसको कुरा गर्नुहुन्छ भने यसको क्वार्टर 4 जुन अहिले फोर्थ क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यसले चाहिँ यसको इपिएस चाहिँ 5.13 चाहिँ रहेको छ, जुन भनेको एउटा राम्रो मानिन्छ, किनभने हाइड्रो पावरको कम्पनी हो, त्यही माथि इपिएस पनि पोजिटिभ नै छ, जुन भनेको एक हिसाबले एउटा राम्रो मानिन्छ हैन। किनभने प्राय जस्तो कम्पनीहरूको इपिएस चाहिँ तपाईँको नेगेटिभ नै हुने गर्छ हैन। अनि त्यो कारणले गर्दाखेरि पनि त्यो कम्पनीमा चाहिँ चाँडै चाँडै सप्लाई आउन सक्ने चान्सेस चाहिँ देखिन्छ हैन। अब यो कम्पनीको फन्डामेन्टली हेर्दाखेरि इपिएसको आधारमा पोजिटिभ नै छ, जुन भनेको एक हिसाबले कम्पनीले चाहिँ कमाइरहेको छ है, यो कम्पनीले अझै पनि आउने दिनहरूमा अझै पनि केही कमाउन सक्छ, यो कम्पनी चाहिँ राम्रो ग्रो भइरहेको छ, चलिरहेको छ, यसले अर्निङ गरिरहेको छ, यसले राम्रो बिजुलीहरू उत्पादन गरेर चाहिँ राम्रो यसले चाहिँ आम्दानी गरिरहेको छ भन्ने खालको चाहिँ बुझिन्छ, किनभने इपिएस पोजिटिभ छ। र पी रेसियोको कुरा गर्नुहुन्छ भने 155.48 चाहिँ यसको पी रेसियो रहेको छ हैन। त्यसै गरी बुक भ्यालु हेर्नुहुन्छ भने 106.84 छ, जुन भनेको एकदम नै राम्रो हो, किनभने 100को माथि बुक भ्यालु भनेको एउटा चाहिँ राम्रो मानिन्छ है त। अब यो कुरा गर्दै गर्दाखेरि तपाईँको यो मूल्यलाई चाहिँ के यो फन्डामेन्टल्सले जस्टिफाई गर्छ त, अथवा चाहिँ जुन अहिले यो बढिरहेको जुन यो ट्रेन्ड छ, यो ट्रेन्डको अनुसार चाहिँ तपाईँले चाहिँ अब यो एरियामा आइसकेपछि चाहिँ तपाईँले चाहिँ अब किन्ने सोचिराख्नु पनि भएको होला हैन, अथवा चाहिँ कुन आधारले चाहिँ यसको प्राइसलाई चाहिँ तपाईँको जस्टिफाई गरेको हुन्छ त? फन्डामेन्टलले तपाईँको यसको वित्तीय अवस्था देखेर चाहिँ यसको भ्यालुएसनको आधार चाहिँ हामीले गर्न मिल्छ, तर अहिले भनेको तपाईँको कम्प्लिटली पब्लिक साइडको मजाले एउटा डिमान्ड र सप्लाईको एउटा रोल मात्र प्ले भइरहेको छ, जुन भनेको तपाईँको कुनै चिजको डिमान्ड हाई हुँदाखेरि त्यसको प्राइस पनि तपाईँको मजाले नै बढ्ने गर्छ हैन। अब सो त्यही भइरहेको छ। र अब यो लेभलमा आइसक्यो तपाईँको लगभग पनि 800 को रेन्जमा आएर चाहिँ तपाईँको 25,000 को भोल्युम आएको छ। सो फन्डामेन्टली हेर्दाखेरि त राम्रै देखिन्छ हैन। अब यो कम्पनीलाई चाहिँ तपाईँले अब राख्ने कि बेच्ने कि भन्ने कुरामा पनि तपाईँ अलमल नै हुनुहुन्छ होला हैन। अब यसको तपाईँको फ्लोटेड सेयरको अनुसार तपाईँको 25 लाख जुन भनेको एउटा एक हिसाबले तपाईँको लो क्यापभित्र नै पर्छ, यो कुनै पनि हाई क्यापभित्र पर्दैन। र यसको भनेको तपाईँको 6 महिनासम्म म्युचुअल फन्डको सप्लाई आउँदैन हैन, म्युचुअल फन्डले 6 महिनासम्म बेच्न पाउँदैन, यसको मतलब म्युचुअल फन्डको पनि त्यति सप्लाई नआउने भयो। र प्राय जस्तो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कतिपय कम्पनीहरूमा चाहिँ यो लिस्ट भइसकेपछि तपाईँको एउटा सर्किट हान्दै हान्दै गइसकेपछि एक लेभलमा तपाईँको एउटा मजाले चाहिँ भोल्युम आउने गर्छ हैन। तपाईँको अब हामीले चाहिँ अब कुन बेला चाहिँ एकदम नै हामी अलिक एकचोटि अलर्ट हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यहीँबाट हेर्दै जानुपर्ने हुन्छ हैन। जस्तो कि अब यो क्यान्डलमा तपाईँको जम्मा 150 भोल्युम मात्र आएन, 150 किता तपाईँले यहाँ देख्न सक्नुहुन्छ, 150 किता मात्रै कारोबार भयो। सो नेक्स्ट डेमा 220 हैन, भोल्युम त बढ्दै गएको छ तर त्यस्तो साह्रो भोल्युम चाहिँ आएको छैन। यसमा पनि 220 को कारोबार भएको रहेछ। त्यसै गरी यसमा 460 किता चाहिँ कारोबार भएको रहेछ। त्यसै गरी यो क्यान्डलमा 970 किता कारोबार भएको रहेछ। भनेपछि अन एन एभरेज तपाईँको 1000 मुनि नै कारोबार भइरहेको रहेछ हैन। र एक्कासी यो अब यो जुन 900 को कारोबार हुँदै गर्दाखेरि जुन 900 किता कारोबार हुँदै गर्दाखेरि चाहिँ तपाईँको एक्कासी तपाईँको यहाँनिर 2800 किताको कारोबार भयो। भनेपछि यो जुन 900 र 2800 भन्नुमा चाहिँ तपाईँको एउटा ठुलो ग्याप भयो क्या हैन। तपाईँको नर्मली भनेको 1000 आउनुपर्ने हो, तर 900बाट एकैचोटि तपाईँको 2800 पुग्यो भनेपछि अब यो लेभलमा अलिकति अलर्ट हुनुपर्ने हो, यानि कि मान्छेहरू चाहिँ यो लेभलमा चाहिँ बेच्न रुचाइरहेका छन् हैन।
अब त्यसपछि चाहिँ तपाईँको 2800 आयो। अब यो जुन यो 2800 आउँदै गर्दाखेरि तपाईँको अब भोलिको दिनमा चाहिँ योभन्दा अलिक ठुलो भोल्युम आउन सक्छ है, अथवा चाहिँ जति नै पनि तपाईँको भोल्युम चाहिँ आउन सक्छ है भनेर चाहिँ हामी एक दिन अगाडि चाहिँ मजाले प्रिपेयर भएर चाहिँ बस्नुपर्छ होइन। यदि तपाईँले चाहिँ कुनै पनि आइपिओ चाहिँ एउटा टपमा चाहिँ बेच्न चाहनुहुन्छ अथवा बेच्ने सोचिराख्नु भएको छ भने त्यो लेभल चाहिँ तपाईँहरूको लागि बेस्ट हुनसक्छ होइन। सो त्यो चाहिँ तपाईँहरूको लागि बेस्ट हुनसक्छ, किनभने भोल्युम आइसकेपछि होइन त्यसको भोलिपल्ट तपाईँको मजाले चाहिँ एउटा सेलिङ आउँछ। त्यो सेलिङमा पनि तपाईँको एकदम नै ठुलो भोल्युम आइसकेपछि प्रायः त्यस्तो स्टक्सहरू चाहिँ मजाले चाहिँ झर्ने गर्छ होइन। विशेष गरी चाहिँ तपाईँको आइपिओहरूको स्टक्सहरूमा चाहिँ यस्तो भइ नै रहेको हुन्छ होइन। प्रायः जसो चाहिँ अब टपमा चाहिँ कुन बेला चाहिँ टप लाग्छ भन्ने कुराहरू पनि हामीले चाहिँ भोल्युमबाट नै थाहा पाउन सक्छौँ। अब जुन आजको दिनमा चाहिँ हेर्नुहुन्छ भने यो जुन भदौ 4 गतेको यो क्यान्डलमा चाहिँ तपाईँको मजाले भोल्युम आएको छ होइन। अब भोलिको दिनमा झन् योभन्दा पनि बेसी भोल्युम आउँछ, किनभने मान्छेहरूले अलरेडी यहाँनिर बेचिसकेको छन्। सो भोलि झन् मान्छेहरू झन् बेच्नको लागि झन् रेडी भएर बस्छन् होइन, किनभने उनीहरूले पनि यही भोल्युम हेरेर आएको हुन्छ, सबैले यही चार्टलाई हेरेर आएको हुन्छ होइन। जब भोल्युम आउन थाल्छ तब मान्छेले चाहिँ प्यानिक भएर चाहिँ बेच्न थाल्छन् होइन। सो भनेपछि भोलिको दिनमा चाहिँ मजाले भोल्युम चाहिँ आउन सक्छ, अथवा चाहिँ यसको पोजिटिभ पनि तपाईँको सर्किट लाग्न सक्छ, अथवा भोल्युम आएर पनि तपाईँको पोजिटिभली क्यान्डल भोल्युम आएर पनि तपाईँको क्यान्डल चाहिँ मजाले क्लोज दिन सक्छ। तर हामीले चाहिँ यस्तो बेला चाहिँ यदि आइपिओ छ भने चाहिँ हामीले चाहिँ यस्तो सप्लाई आइसकेपछि कुनै एउटा लेभलमा चाहिँ हामीले बेच्नको लागि चाहिँ एकचोटि हेर्न चाहिँ पर्ने हुन्छ होइन। किनभने अब तपाईँको अब यो एभरेस्ट कलरकै हेर्नुहुन्छ भने तपाईँको मैले यो लेभलमा भनिरहेको थिएँ, किनभने यस्तो भोल्युम आइसकेपछि तपाईँको अब चाहिँ बेच्ने बेला हुनसक्छ है, अब चाहिँ तपाईँको सेलिङहरू स्ट्रङ हुनसक्छ, तपाईँको एउटा करेक्सनमा जान सक्छ भनेर चाहिँ मैले अब यो लेभलमा यो क्यान्डलमा पनि मैले भनेकै थिएँ यो बेच्ने बेला भइसक्यो, अब यो पुरै यसको मुनि पुरै तपाईँको क्लोजिङ दिइसक्यो, यो क्यान्डलले पुरै सेलिङ कन्फर्म भइसक्यो, अब करेक्सन आउन सक्छ भनेर चाहिँ मैले दुई तिनवटा नै यो एभरेस्ट कलर लिमिटेडको मैले बनाएको थिएँ होइन। अब यो कम्पनीको लागि चाहिँ यो 1700 पुग्नु अथवा चाहिँ यो त लगभग पनि तपाईँको 2000 पुग्नु भनेको यो चाहिँ एकदम नै राम्रो प्राइस हो होइन। यो एरियामा तपाईँले बेचेर निस्किनु भयो भने तपाईँले चाहिँ एउटा राम्रो प्रफिट क्यापिटल गेन चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, अथवा चाहिँ राम्रो चाहिँ तपाईँले आइपिओलाई चाहिँ राम्रो प्राइसमा चाहिँ बेच्न सक्नुहुन्छ भनेर चाहिँ अब यो एकदम करेक्सन फेजमा गयो होइन। अब यदि तपाईँले यही लेभलमा बेच्नुभएको भए तपाईँलाई चाहिँ मजाले राम्रै प्रफिट हुन्थ्यो। अब यो एरियामा पनि अझै होल्ड गर्नुभयो भने यो अझै पनि तल जान सक्ने चान्सेस चाहिँ हुन्छ। तर अब यो लेभलमा चाहिँ सो त्यही भएर यो चाहिँ तपाईँको आइपिओ चाहिँ अलिकति माथिल्लो लेभलमा बेच्नेहरूको लागि हो होइन। यदि तपाईँले चाहिँ अब यो कम्पनीको फन्डामेन्टल राम्रो छ, यो कम्पनी अझै माथि बढ्न सक्ने छ, यदि त्यस्तो सोचिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ अब राख्दा पनि हुन्छ होइन। के थाहा भोलि कम्पनीले राम्रै प्रफिट गरेर राम्रै डिभिडेन्ड दिने हो कि राम्रै तपाईँको बोनस सेयर्सहरू दिने हो कि, अब त्यो हिसाबले चाहिँ तपाईँले राखिराख्नु भएको छ भने त्यसरी पनि जान पाइयो। यदि तपाईँले चाहिँ एउटा राम्रो प्राइसमा चाहिँ बेच्न सोचिराख्नु भएको छ भने जस्तै छ भने अब यो एरिया पनि एकचोटि भोलि हेर्नुपर्ने हुन्छ नि। तपाईँ 850 अब भोलिको फर्स्ट आवरमा चाहिँ तपाईँले चाहिँ अब राम्ररी सेलिङ आउने देखियो भने अथवा चाहिँ यो लेभलमा नै तपाईँको मजाले तपाईँको रेड क्यान्डल बनाउने अथवा चाहिँ कुनै एउटा यो जुन ग्रिन क्यान्डलको मुनि यदि एउटा रेड क्यान्डलले चाहिँ तपाईँको मुनि क्लोजिङ दिन्छ अनि तपाईँको 3-4 लाख अथवा चाहिँ तपाईँको 1-2 लाखको नै भोल्युम आउँछ भने चाहिँ त्यसपछि चाहिँ एउटा करेक्सनमा जान सक्ने चान्सेस चाहिँ हुन्छ है त। सो आजको भोल्युम देखेर चाहिँ हामी चाहिँ अलर्ट चाहिँ हुनुपर्ने हुन्छ होइन, किनभने भोलि चाहिँ अझ योभन्दा बेसी भोल्युम आउँछ होइन, त्यो त कन्फर्म नै हो। त्यसैले चाहिँ अब यो यसमा चाहिँ भोलि चाहिँ एकचोटि सबैले चाहिँ हेर्नुपर्ने हुन्छ है त। यो यदि तपाईँसँग छ भने चाहिँ प्रफिट बुकिङको लागि चाहिँ एकचोटि मजाले चाहिँ हेर्नुहोस् है त यो कम्पनी। अब तपाईँलाई फन्डामेन्टलको यता छँदैछ है, यसको फन्डामेन्टल्स त राम्रै छ, यसको क्वार्टर 4 को रिपोर्ट त यसले राम्रै निकालेको छ। यो डेटा चाहिँ तपाईँको सेयर हब एपबाट चाहिँ निकालेको डेटा हो होइन। तपाईँले सेयर संसारमा पनि गएर हेर्न सक्नुहुन्छ अथवा मेरो लगानीमा पनि गएर हेर्न सक्नुहुन्छ होइन। त्यो अनुसारको सो त्यही डेटा हो यो होइन। र त्यो अनुसारले चाहिँ तपाईँले आफ्नो ट्रेडिङ अथवा इन्भेस्टमेन्ट डिसिजन्सहरू चाहिँ लिन सक्नुहुन्छ है त। अब यो कुनै पनि तपाईँको बाई सेल रिकमेन्डेसन भिडियो होइन, यो भिडियोलाई चाहिँ एउटा रेफरेन्सको पर्पोजको लागि लिनु होला होइन। जेनरली भनेको मैले बनाउनु भनेको अलर्ट भिडियोजहरू बनाउँछु, कुन बेला कस्तो भोल्युम आइरहेछ, कुनमा के भइरहेको छ भन्ने कुराहरूको जानकारीको लागि मैले बनाएको हो। र यदि तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो भने कृपया प्लिज लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरेर जानु होला है त। Thank you for watching. See you in the next video.